नमस्कार साथीहरू, आजको भिडियोमा पनि स्वागत गर्न चाहन्छु। आज पनि मैले सावेथुङ्गा प्रोग्राम अन्तर्गत साजन फ्याङ्का किप लेभल टेस्टको मोडल क्वेसन अन्तर्गत सेट 2 को बाँकी भाग अस्ति मैले 1 देखि 36 नम्बरसम्म राखिसकेको छु। आज चाहिँ मैले 37 देखि 50 नम्बरको बाँकी भाग सबै राख्ने कोसिस गर्नेछु। केही कारणवश कम्पनीमा चाहिँ केही व्यस्तता भएर चाहिँ अलिक ढिलो भिडियो अपलोड गर्न पुगेको छु, त्यसमा म क्षमा प्रार्थी छु। आज हामी 37 देखि गर्नेछौँ। तपाईहरु पनि किप लेभल टेस्ट सावेथुङ्गा प्रोग्राम पढ्दै हुनुहुन्छ, साजन फ्याङ्का दिन रेडी हुनुहुन्छ भने यो भिडियो नछुटाउनु होला, तपाईलाई पनि हेल्प हुनेछ है त साथीहरु। ओके साथीहरु, अब हामी ढिला नगरी भिडियोलाई सुरु गरौँ है त। 37 देखि 38 सम्म तपाईहरु यता माथि अगाडिको चाहिँ हेर्नु भएको छैन भने मैले भिडियो अलरेडी हालिसकेको छु, युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ त्यो भिडियो। 36 नम्बरसम्मको भिडियो अलरेडी हालिसकेको छु। अब हामी 37 देखि 38 थाउँ मिचुल छिन फुबुन थुल्लिन खसुल खुरुसिप सियो भनेको छ। मैले अस्ति नै भनिसकेको छु, थाउँ मित भनेको मुनि, छुल भनेको लाइन, छिन, मुनि चाहिँ अन्डरलाइन दिएको भागको, थुल्लिन भनेको गल्ती, गलत हैन, गलत कुरा चाहिँ छान्नुहोस् भनेको छ। 37 नम्बरमा छ, नम्बर 1 मा छ हान फाम छुङे खाप्चागी छन्वा फेरि उल्यत्ता भनेको छ। यो ठिक छ कि ठिक छ साथीहरू? हान फाम छुङे एक रात भित्रमा चाहिँ, एक रातमा चाहिँ खाप्चागी आकस्मक, छन्वा फेरि उल्ला भनेको फोनको घन्टी बज्नु। अब सादोङसा फिदोङसाको बारेमा छ है त। यहाँ चाहिँ सादोङसा फिदोङसा, सादोङ फिदोङ चाहिँ अलिकति गाह्रो क्वेसन हो, त्यही भएर पनि अलिकति तपाईँहरू बुझ्नु होला। सादोङ फिदोङमा यहाँ चाहिँ तपाईँहरूको सादोङ प्रयोग भएको छ। छन्वा फेरि खाप्चागी उल्यत्ता भनेको छ नि त, आफै यो बज्यो। अब अरूले फोन त गर्यो तर त्यहाँ हुँदा चाहिँ आफै फोन बज्यो नि त, फोनको घन्टी चाहिँ आफै बज्यो। उल्दालाई उल्यत्ता भयो। यो सेन्टेन्स ठिक छ है त साथीहरू, यो सेन्टेन्स ठिक छ। अब 2 नम्बरमा छ मिन्सु सिनुन थारुन सारामदोरुन छाल उक्किन्दा। मिन्सुजी चाहिँ अरू मानिसहरूलाई राम्रोसँग उक्किन्दा, उत्ता भनेको हाँस्नु, अब उक्किन्दा भनेको हँसाउनु। मिन्सुले चाहिँ अरू मानिसहरूलाई राम्रोसँग हँसाइदियो, हँसाउँछ। यो पनि ठिक छ है त साथीहरू। सादोङ फिदोङ अन्तर्गतको अलिक गाह्रो क्वेसन छ, राम्रोसँग बुझ्नु होला, यो पनि ठिक छ। अब 3 नम्बरमा हेरौँ, अम्मागा फेखोफुन आगिएगे उयुरुल मख्यत्ता भनेको छ नि त। अम्मागा बच्चाले, ए सरी आमाले भोको बच्चालाई चाहिँ उयुरुल दुध चाहिँ खुवायो भनेपछि मख्यत्ता हुँदैन साथीहरू, यहाँ मगिन्दा हुन्छ है त, यस्तो खालको मगिन्दा हुन्छ। त्यही भएर यो चाहिँ सेन्टेन्स मिलेन जस्तो लाग्यो मलाई, मगिन्दा हुन्छ है त, मगिन्दा, मगिदाबाट मगिन्दा हुन्छ, त्यही भएर यो सेन्टेन्स मिलेन, त्यही भएर हाम्रो एन्सर मिल्छ। अब के छ 4 नम्बरमा, पालेका साय हिसस सेथाकिरुल थुबन थुल्यता। लुगा चाहिँ धेरै जम्मा भएर चाहिँ सेथाकी चाहिँ दुई पटक चाहिँ घुमाइदियो, यो ठिक छ। हाम्रो क्वेसन एन्सर 3 भयो। मख्यता छ नि त यहाँ, यसलाई चाहिँ सादोङ अन्तर्गत मखिन्दा हुन्छ है त, सादोङ फिदोङ अन्तर्गत मगिन्दा हुन्छ। एन्सर नम्बर 3। 38 नम्बरको हेरौँ, नानुन अर्यसुल ते मेल फाकेस नुत्के काजे नोल्गोन हान्दा। म चाहिँ सानो बेलामा चाहिँ सधैँ बाहिर चाहिँ नुत्के काजी नोल्गोन हान्दा भनेर चाहिँ यहाँ फ्युचरमा छ, यहाँ चाहिँ पास्टमा छ, यो मिलेन जस्तो लाग्यो। अरू हेरौँ है त साथीहरू। खजित मारुल हादा आफोम्यान अन्जेगा थुल्खिनुन फबिदा। यो चाहिँ झुटो कुरा गरी हिँड्यो भने जहिलेसुकै समातिन्छ भन्ने कुरो है त। थुल्खिदा भनेको चाहिँ यो समातिनु, पत्ता लगाउनु, पत्ता लाग्नु, समातिनु भन्ने हो। अवश्य पनि समातिन्छ भन्ने कुरो नुन बबिदा व्याकरणले जनाउँछ, समातिन्छ भन्ने कुरो, यो ठिक छ है त साथीहरू। मिन्सुसी संज्ञकी खु इरुल फोगिहाल रिगा अप्ता भनेको मिन्सुसीको संज्ञक चरित्र बानी व्यवहारमा चाहिँ त्यो काम फोगिहाल रिगा अप्ता, त्यो चाहिँ फोगिहाता भनेको छोड्नु, हार मान्नु भनेको हार मान्ने सम्भावना, रिगा अप्ता भनेको हार मान्ने सम्भावनै छैन, हार मान्नु हुँदैन भन्ने कुरो हो, त्यही भएर यो पनि मिल्छ। मिन्सुचीको संयोगमा खु इरु फोगी हाल रिगा अप्ता, हार मान्ने छोड्ने कुरै छैन, छोड्नु हुँदैन भन्ने कुरो है त, छोड्नु हुँदैन, त्यो काम चाहिँ छोड्नु हुँदैन भन्ने हो। छौमिनुन मोदुन इरुल हिमदुल चिमान खोत छगुङ हागी मार्यनिदा, यो गी मार्यनिदा र नुन बबिदा सेम मिनिङ लाग्छ, सेम मिनिङ लाग्छ है त। गी मार्यनिदा र नुन बबिदाको यस्तो हुने अवश्य हुन्छ नि, अवश्य पनि हो भन्ने खालको मिनिङ जनाउँछ। पहिला चाहिँ सबै काम गाह्रो भए तापनि खोत चाँडै छगुङ हाता भनेको के हो? एडेप्ट हुनु, बानी पर्नु, काममा चाहिँ बानी पर्दै जानु, बानी पर्नु, स्वभाव नै बानी परिहाल्छ नि, बानी परिहालिन्छ नि। पहिला चाहिँ गाह्रो काम थियो, गाह्रो काम भए तापनि चाँडै बानी परिहाल्छ नि भन्ने खालको मुनबब गी मार्यनिदा र नुन बबिदाले जनाउँछ। त्यही भएर हाम्रो एन्सर 1 नम्बर नानुन अर्यसुल्ते मेल फाकेस नुत्के गाजी नोल्गोन हेत्ता हुन्छ साथीहरू, यहाँ नोल्गोन हेत्ता हुन्छ है त, यहाँ हेत्ता भएको भए मिल्थ्यो, नोल्गोन हेत्ता, यहाँ हान्दा छ नि त, त्यही भएर हाम्रो एन्सर यो मिलेन, एन्सर 1 नम्बर भयो। के छ साथीहरू, सजिलै छ नि होइन? यो चाहिँ अलिकति थुल्लिन खत चाहिँ अलिक गाह्रो गाह्रो छ, तर पनि राम्रोसँग गर्यो भने, ग्रामरहरू राम्रोसँग युज गरेर गर्यो भने सजिलो हुन्छ। हुन्छ, हामी अर्को क्वेसनतर्फ जाउँ। ल साथीहरू, अब 39 देखि 40 नम्बरमा रहेको छ थाउम खुरुल इल्को मुरोमे थाफा सिप्सियो। यो सेन्टेन्स चाहिँ पढेर यता 39 नम्बरको र 40 नम्बरको हामीले क्वेसन हल गर्नुपर्ने हुन्छ। हुई खुरे छेमुगुरो खाजाङ आलमाजुन, 40 नम्बरको छेमुक छान्नुपर्ने हुन्छ भने खियके खाजाङ आलमाजुन, खियक भनेको तपाईँको यसमा है त, यसमा चाहिँ मिल्ने शब्द भर्नुपर्ने हुन्छ। ल हामी सेन्टेन्सबाट सुरु गरौँ है त। 요즘 들어 서울 같은 대도시에서도 농사를 짓는 사람들이 늘고 있다. आजभोलि आएको सौल जस्ता ठुलो सहरहरूमा पनि नोङसारू खेती गर्ने मानिसहरू बढिरहेको छन्। 이들을 주말 농장을 하는 사람들로 도시 농부라고도 불린다. यसलाई चाहिँ छुमाल नोङजाङ सप्तान्तमा खेती गर्ने मानिसहरू थोसी नोङबु रागोदो फुलिँदा, थोसी नोङबु सहरको चाहिँ खेती गर्ने मानिसहरू भनेर पनि भनिन्छ। छुमाल नोङजाङ इरान, छुमाल नोङजाङ भनेको के हो त? थोसिए सानुन सारामधुरी नोङजाङ छुरोभूत ताङुल फिल्य छुमालिना हिउरे वास नोङसारुल छिउल्सु इतोरोक मान्दुन नोङजाङुल मारान्दा। के भनेको छ त? छुमाल नोङजाङ भनेको चाहिँ सहरमा बस्ने मानिसहरू नोङजाङ खेती द्वारा ताङुल फिल्य जमिन चाहिँ सापटी लिएर छुमाल हिना हिउरे समाल सप्तान्तमा वा बिदामा चाहिँ आएर नोङसा गर्ने गरी बनाएको खेती गर्नुलाई चाहिँ छुमाल नोङजाङ भनिन्छ। फोथोङ खिउगी स्विपको फिक्योजक पारुन सिगान आने सुवाकी खानुहान साङछुना होबाक भनेको चाहिँ सामान्यतया यसमा चाहिँ खिउगी हुर्काउन सजिलो हुने गरी तुलनात्मक रूपमा छिट्टो छोटो समयमा चाहिँ छिट्टै भित्र्याउन, बाली भित्र्याउन सक्ने, सुवाखादा भनेको भित्र्याउनु हो नि त, भित्र्याउन सकिने सम्भव हुने जस्ता खालका चाहिँ साङछु सागसब्जी, होबाक, फर्सी, खोचु, खोर्सानी छिटो समयमा हुन्छ नि त, छोटो समयमै हो। यस्ता चाहिँ छेसो सागसब्जीहरू चाहिँ छेबे हानुन खेती गरिन्छ, छेबे खेती गर्ने खेउदा मान्था, यस्तो खालको खेती गर्ने अवस्था धेरै छ। छुमा नोङजाङ थोङहे, छुमा नोङजाङको थोङहे माध्यमबाट छागिगा आफूले चाहिँ छिक्छ खिउन आफै हुर्काएको नोङछाकमुल मग्नुन, यसको बाटोमा चाहिँ माध्यमबाट चाहिँ आफूले आफै हुर्काएको, आफै बनाइन्छ नि त, आफै हुर्काएको नोङचाकमुल भनेको बालीनालीहरू खाने खिफुम्दो नुरिगो यो खुसी पनि बढेर छायन प्राकृतिक खाक्काई नुकिल्सु इक्की तेमुने प्राकृतिकलाई नजिकैबाट महसुस गर्न सकिने भएकाले डट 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 खियकमा के पस्छ साथीहरू हेरौँ है त। के छ? थोसिए नोङछोनुरो इजुगा थौक नुरो अनाल खसिदा, यो हुँदैन है त।
यो हुँदैन, यसको भनेकै छैन। छुमाल 농장이 인기 한동안 계속 खसुरो फोइन्दा, यो हुन सक्छ, एकछिन छोडिराखौँ। 키운 농작물 시중에 파는 사람들이 많아지고 있다। 주말 농장을 활성화할 획기적인 정책이 필요합니다 भनेको 주말 농장 सप्ताहन्तमा 농장 चाहिँ 활성화 भनेको सक्रिय हुने नीति आवश्यक पर्छ भनेको छ। हामी यहाँ के छ? यहाँ 직접 키운 농작물 먹는 기쁨도 누리고 자연 환경 느낄 수 있기 때문에 भएकाले 주말 농장의 인기가 यो चाहिँ 주말 농장को 인기 भनेको चाहिँ प्रख्यात खेसोक केही समय खेसोक खसुरो फोइन्दा लगातार भइरहेको छ। एन्सर 2 नम्बर हुन्छ है त साथीहरू, किनभने म तपाईँहरूलाई बुझाउँछु। छुमाल नोङजाङको माध्यमबाट चाहिँ आफूले आफैले खेती गरेर हुर्काएको बालीनालीहरू खान सकिने भएकाले छायन भनेको प्राकृतिक चाहिँ नजिकैबाट खाक्काई नुकिल्सु इकिते हुने नजिकैबाट महसुस गर्न सकिने भएकाले यसको प्रख्यात, यसको चाहिँ नोङजाङमुलको प्रख्यात इङ्गी प्रख्यात चाहिँ हान थोङ्गान भनेको केही समय लामो समय केही समय लगातार बढिरहेको छ, प्रख्यात छ नि त, त्यही भएर चाहिँ यो एन्सर 2 नम्बर हुन्छ। अब यसको छेमो के हुन्छ त? थेथोसिरुल तना नोङछोनुरो इजो हान सारामदरु, यो भनेको छैन। यहाँ त नोङजाङ र छुमाल नोङजाङको बारेमा छ, यो होइन है त साथीहरू। पारुन सिगान आनी खिउल्सु इन्नुन नोङछाङमुल सोगे, यो पनि भनेको छ, तर यो पनि भनेको छ, तर हामीले चाहिँ विशेष छेमोक छान्नुपर्ने हो नि त, माथि हेडलाइन छान्नुपर्ने, यो पनि भनेको छ भन्न त, तर हामीले हेडलाइन छान्नुपर्ने यो पनि भएन। थोसी सारामदुरेगे इङ्गिरुल कुलको इन्नुन छुमाल नोङजाङ, एकदमै एन्सर यो हुन सक्छ है त साथीहरू। छुमाल नोङजाङे सुइप्के नोङसा छिनुन थाङबक, यो होइन, एन्सर 3 हुन्छ। किनभने थोसी सारामदुरेगे सहरको मानिसहरूलाई प्रख्यात भइरहेको, प्रख्यात इङ्गी कुलको भनेको इङ्गी कुल्दा भनेको प्रख्यात हुनु, प्रख्यात भइरहेको चर्चित भइरहेको छुमाल नोङजाङ अहिले के छ त यहाँ, त्यसकै बारेमा कुराकानी हो नि त। हामीले हेडलाइन 3 नम्बर राख्दा एन्सर मिल्छ, बुझ्नुभयो होइन? थोसी सारामदुरेगे इङ्गी कुलगो इन्नुन छुमाल नोङजाङ, एन्सर 3 नम्बर। ल हामी ढिला नगरी 40देखि 41देखि माथि जाउँ। 41देखि माथि चाहिँ तपाईँहरूको कोरियाको इतिहास भयो, कोरियाको बारेमा इतिहास, भूगोल, धार्मिक यस्तैबाट क्वेसन आउँछ 41देखि माथि चाहिँ है त। 41 नम्बरमा छ थाउमचुङ हाङ्गुरुल थेप्यो हानुन कोत इरुम, हाङ्गुक थेप्यो हानुन कोरियालाई प्रतिनिधि गर्ने फुल के हो? खुख्वा भन्छ है त। खुख्वा भनेको यो खुख्वा के हो त? वा भनेको फुल होइन, खुख्वा राष्ट्रिय फुल, कोरियाको राष्ट्रिय फुल कुन हो? फतकोत, छाङमी, खेनारी, मुगुङवा। एकदम एन्सर मुगुङवा, एन्सर राइट भयो होइन। थेप्यो हाङ्गुगुल थेप्यो हान कोरियालाई प्रतिनिधि गर्ने खुख्वा भनेको राष्ट्रिय फुल होइन, राष्ट्रिय फुल चाहिँ 4 नम्बर मुगुङवा। 2 नम्बर 42 नम्बरमा जाउँ। थेओनास युक्सिब बन्चे माझी हानुन सेङ्गिर 60औं जन्मदिन कुन हो? फेगिल सयौँ, फाङ्गाप भनेको 60औं, एन्सर 2। थोल भनेको पहिलो जन्मदिन, बच्चाको पहिलो जन्मदिन है त, पहिलो फुल थाहा छ होला तपाईँलाई नै। पहिलो छिलसुन भनेको 70औं, 100औं, पहिलो 60औं। अर्को नम्बरमा जाउँ। थाउमचुङ सिल्ला वी सुदो, सिल्लाको राजधानी कता हो त? सेउल, ख्वाङजु, ख्यङजु। अब हामीले सादाङ्गीमा पनि यसरी पढिन्छ, सिल्ला सिदेवी ख्यङजु, सिल्ला सिदेवी साछाल ख्यङजु इसुमिता, फुलगोक्सा ख्यङजुमा छ होइन। त्यही भएर हाम्रो एन्सर चाहिँ के हुन्छ? सिल्लाको राजधानी कता हो? पहिला चाहिँ कोरियाको राजधानी पनि ख्यङजुमा छ भन्थ्यो नि त होइन, अहिले सेउलमा सारेको भनेर। पहिला सिल्ला कालमा चाहिँ राजधानी कहाँ थियो? ख्यङजु है त। ख्यङजु चाहिँ यो कोरियाको इतिहासको पुरा यक्साको देश पनि, यक्साको सहर पनि भनिन्छ है त, इतिहासको सहर पनि ख्यङजु हो। एन्सर 3 नम्बर भयो। 44देखि 46 नम्बर हेरौँ ढिला नगरी। 44 नम्बर छ थाउमचुङ हाङ्गुगेस 직장 생활을 할 때 행동으로 잘못।
कोरियामा चाहिँ कार्यस्थल जीवनयापन गर्ने बेलामा चाहिँ गलत उच्चारण गरियो, गलत चाहिँ यहाँ लेखिएको छान्नुपर्ने हुन्छ। 1 नम्बरमा छ खेल्ली सिनुन साङसावा माजुछिम्यन मन्ज इन्सारुल हान्दा, यो ठिक छ। खेल्लीसी चाहिँ आफूलाई आफूभन्दा ठुलोसँग भेट्यो भने चाहिँ पहिला हिंसा गर्छ, ठिक हैन। मेइसिनुन साङसाइना खिमिन्सु सिरुल फुरुल्ते खिम्सी रागो फुरुन्दा। मेइसी चाहिँ आफूभन्दा ठुलो साङसालाई चाहिँ खिमिन्सु सी बोलाउँदाखेरि चाहिँ खिम्सी भनेर चाहिँ बोलाउँछ अरे। यस्तो आफूभन्दा ठुलोलाई यसरी गर्न मिल्छ त साथीहरू? खिम्सी कोरियामा एकदमै यो एन्सर मिल्दैन, ए यो गल्ती छ, त्यही भएर हाम्रो एन्सर यो हुन जान्छ है त। अब हासान सिनुन थुइगुन हाल्ते भन्छ थुइगुन हागे सुम्निदा हागो इन्सारुल हान्दा। हासानजी चाहिँ पहिला थेगुन गर्ने बेलामा चाहिँ पहिला मन्छ थेगुन हागे सुम्निदा भनेर भन्छ, यो एकदम ठिक छ। खुन सिनुन 회사 내에서 이름을 부르기보다는 척함을 호칭으로 사용한다। यो चाहिँ खुम्सी चाहिँ 회사 ने कम्पनी भित्रमा चाहिँ इरुम बोलाउने भन्दा पनि खखाम भनेको यो पदद्वारा सम्बोधन गर्ने कुरा राम्रो हुन्छ, एकदम सही हो। हाम्रो एन्सर 2 नम्बर एन्सर हैन, यो मिल्दैन नि त। अर्को नम्बरमा जाउँ। अर्को 45 नम्बरमा रहेको छ हाङ्गुगे 교육 제도에 대한 설명으로 맞는 것은। कोरियाको शैक्षिक प्रणालीमा चाहिँ वर्णन गरेको चाहिँ मिल्ने कुरा छान्नुपर्ने। 1 नम्बरमा छ इलवरे से हाक्न्यनी सिजाक थेन्दा। इलवलमा से हाक्न्यन सिजाक थेन्दा, इलवलमा होइन के, यो चाहिँ सामवलमा है त। सामवलमा पहिलो हाक्न्यन र खुवलमा सेकेन्ड हाक्न्यन सुरु हुन्छ, तपाईहरु पनि जानिराख्नुहोस्। यो एन्सर यो मिल्दैन। छोदोङ हाक्योमान विमु 교육 해당된다। छोदोङ हाक्योमान भनेको छ, छोदोङ हाक्यो होइन कि छुङ हाक्यो पनि हो, छुङ हाक्यो, छुङ हाक्यो पनि हो। छोदोङ हाक्यो र छुङ हाक्यो चाहिँ यो छोदोङ हाक्यो छोङ भने छोदोङ हाक्यो यो 6 वर्षे, छुङ हाक्यो 3 वर्षे, 6 3 प्लस जम्मा 9 वर्ष चाहिँ विमु खोयोग, विमु भनेको अनिवार्य शिक्षा लिनुपर्ने, लिनै पर्छ है त। विमु खोयोग कोरियामा चाहिँ यो मात्र होइन, छुङ हाक्यो पनि हो। 3 नम्बरमा त्यही भएर यो एन्सर मिलेन। 3 नम्बरमा छ हान हाक्यने ने गेवी हाक्किरो थेयइता। एक वर्षमा चाहिँ चार हाक्की हुन्छ अरे, चारचोटि पढाइ हुन्छ, चार हाक्कीरो थेयइता भने चाहिँ यो होइन, ई हाक्की है त यो साथीहरू। ई हाक्कीमा साम हाक्कीमा एउटा र खु हाक्कीमा एउटा गरी ई हाक्कीमा हुन्छ, यो एन्सर मिलेन। अब हाम्रो डाइरेक्ट एन्सर 4। हाक्की साये यरुम फाङहाक्वा खेउल फाङहाक्की इत्ता छ नि होइन। हाक्की भनेको शैक्षिक है त, विद्यालय शैक्षिक, यो एन्सर मिल्छ। शैक्षिक भित्रमा पढाइ पठन पाठन भित्रमा चाहिँ यरुम फाङहाक गर्मी बिदा, खेउल फाङहाक जाँड बिदा हुन्छ, अवश्य पनि हुन्छ। गर्मीमा धेरै गर्मी, जाडोमा चिसो, धेरै चिसो हुन्छ, त्यो भएर चाहिँ विद्यालयहरूले बिदा दिन्छ। फाङहाक भनेको विद्यालयको छुट्टी बिदा दिन्छ है त। एन्सर नम्बर 4, एन्सर 4 एन्सर। 47मा छ थाउमजुङ 대한민국 헌법을 제정 공포한 것을 기념하여 정한 국경일 दिएको चाहिँ हनबब संविधान बनेको दिन, छिजङ बनेको दिन सम्झिने तोकिएको दिन खुग्यङिल कुन हो? संविधान बनेको दिन। सामिल जल भनेको यो सामिल जल भनेको 3 महिना 1 तारिकमा पर्छ, सबै बुझिराख्नुहोस् है त, काम दिन्छ। छेहन्जल हाम्रो एन्सर छेहन्जल यही है त, 7 महिना 17 तारिकमा छेहन्जल पर्छ। ख्वाङबोकजल 8 महिना 8/15मा ख्वाङबोकजल पर्छ। खेछन्जल 10/3मा खेछन्जल। हाम्रो एन्सर चाहिँ छेहन्जल, हन यहाँ छ नि, हन यहाँ पनि हनबब संविधान। छेहन्जल, छे भनेको बनाउनु, बनेको संविधान दिवस चाहिँ 7 सत्रमा हो, त्यही भएर हाम्रो एन्सर 2 नम्बर एन्सर। खेच्छन्जल भनेको ख्वाङबोकजल भनेको स्वतन्त्रता दिवस, खेच्छन्जल भनेको तपाईहरुको राष्ट्र स्थापना दिवस है त। ल अब 47 देखि 48 सम्म चाहिँ अलिक लामो लामो छ, बिस्तारै पढ्नुपर्छ है त, टाइम अलिकति लाग्छ होला। आरवे छिलमुल मान्नुन थापुल खुरुसिप्सियो, मिल्ने कुरा छान्नुपर्ने। आरवे खुरुल नियोङवा खाथुन कसुल, मिल्ने कुरा छान्नुपर्ने है त। हाङ्गुरुन थारुन मुन्जावा थारुगे नुगा अन्जे छाङसे हेन्नुन्जी छङवा खागे आल्य ज इन्नुन खुल्चाइदा। हाङ्गुल भनेको कोरियन गणतन्त्र हैन। हाङ्गुल चाहिँ अरू मुन्जावा अरू अक्षरसँग फरक, नुगा अन्जे छाङछे नुन्जी भनेको बनाएको निर्माण गरेको, छङवाके स्पष्टसँग आल्य जयता जानकारी छ, खुल्चाइदा हो। हाङ्गुल 1443 न्यन 1443 मा जोसन सिधे सेजोङ थेवाङले चाहिँ बनाएको है त। मान्दुरज्यस फानमुथोएचा घोषणा गर्यो, सेजोङ थेवाङले चाहिँ हाङ्गुल बनाएको हो 1443 मा। हाङ्गुल येत इरुमुन हुमिन जमुन उरो, हाङ्गुलको पुरानो नाम हुमिन जौम है, हुमिन जौम इनुन फेक्सङल खारुछिनुन फारुन सोरीरानुन तुसिदा। फेक्सङ जनतालाई खारुछिनुन सिकाउने, फारुन सही आवाज हो, तुसिदा अर्थ छ। हाङ्गुलवी छाउमुन फारुम खिग्वानु र फुन्तुगो मोमुन हानुल ताङ सारामुई मयाङ फुन्त मान्दुरत्ता। हाङ्गुल चाहिँ छाउम भनेको गणतन्त्र भइहाल्यो, फारुम खिग्वान फन्तुगो, मोम भनेको आ या अ य हो, यिनीहरू चाहिँ मोम है त। हानुल ताङ साराम मोयाङ फोन्त मान्दुरत्ता। हाङ्गुलुन सुइप्के फेउल सु इसस फोथोङ सारामदुल्दो खुम्बाङ सायङ हाल्सु इसत्ता भनेको छ। कोरियन हाङ्गुल चाहिँ सजिलैसँग सिक्न सकिएर फोथोङ साराम सामान्य मानिसहरूले पनि चाँडै प्रयोग गर्न सक्छन्, सिक्न सक्छन् भन्ने खोजेको है त। अब मिल्ने कुरो के छ त यहाँ? 1 नम्बरमा छ हाङ्गुल वेवा थारुन मुन्जादुल्दो छाङछे नाल्चागा फाल्ख्याज इत्ता। अरू त भनेको छैन नि, अरू मुन्जादुल्दो छाङछे निर्माण गरेको मिति फाल्ख्याजा इत्ता भनेको छ। अरू त होइन, हाङ्गुल मात्रै हो। थारुन मुन्जावा थारुगे भनेको छ नि त, त्यही भएर यो हाम्रो मिल्दैन, सरी मिल्दैन यो। हुमिन छौम नमु अरेवस सिपके फेउल्सु अप्सुन्दा, यो कुरा नै छैन हैन। हुमिन छौम भनेको त हाङ्गुललाई हो, हाङ्गुल त सिपके फेउल्सु सत्ता भनेको छ नि त, यहाँ इत्ता भनेको छ नि त, यो मिल्दैन। ग न द उन हाङ्गुगुल ताङ सारामु मोयाङदेरो मान्दुरुन खुल्चाइदा। ग न द होइन यो, आ या अ य, यो चाहिँ हानुल ताङ साराम मोयाङदेरो मान्दुन खुल्चाइदा, यिनीहरू चाहिँ है त। ग न द चाहिँ फारुम खिग्वान फन्तुगो भनेको छ नि त, हो यस्तो, त्यही भएर यो पनि मिलेन। अब हाङ्गुरुन फेउगी सुय नुगुना सुपके साइङल सुइता, एन्सर नम्बर त सजिलो छ, यहाँ छ हैन, एकदमै। हाङ्गुरुन सुपके फेउल सुइस थाउ फोथोङ सारामदुर्गो खुम्बाङ साइङल सुइसत्ता, एन्सर नम्बर 4। ल एन्सर नम्बर 4 भइसक्यो, बुझिसक्नु भएको छ होला तपाईँहरूले सायद। ल अब हामी 48 नम्बरमा जाउँ है त, 48 नम्बरमा जाउँ। 48 नम्बरमा झन् लामो रहेको छ। ल हामी 48 नम्बरमा हेरौँ है त। आरे खुरे न्योङवा खाथुन खसुन, मिल्ने कुरा छान्नु पर्ने है त साथीहरू। हाङ्गुक उम्सिक हाम्यान मन्ज खिम्चिरुल तौलिनुन सारामदोरी मान्था। कोरियन खानेकुरा भन्ने बित्तिकै पहिला चाहिँ खिम्ची मनमा आइहाल्छ, मुखमा आइहाल्छ भन्न खोजेको है त। तौलिनुन खिम्चिरुल तौलिनुन सारामदोरी मान्था भनेको चाहिँ। हाजिमान हाङ्गुगी उम्सिगुन खिम्ची वेदो मेउ थायाङहादा। त्यसो भए तापनि कोरियन खानेकुरामा चाहिँ खिम्ची बाहेक पनि धेरै परिकारहरू छ, विभिन्न छ। छोरी बबुरो पकाउने तरिकामा हेऱ्यो भने चाहिँ छाङ्न्युना खिम्ची खाथुन छजाङसिकफुमदो फाल्दाल हायाचिमान खाक्चोङ खुकिना चिगेदुङ कुरिय मग्नुन उम्सिक भनेको चाहिँ खिम्ची छजाङसिकफुमदो भनेको भण्डारण गरेर खानेकुरा, लामो समयसम्म खाने खानेकुरा फ्रिजमा राखेर विकास भए तापनि खाक्चोङ अलग्गै खुक वा चिगे आदि चाहिँ कुरिय मग्नुन उम्सिक उमालेर खानेकुरा। चिम योरी छरम चिगना, चिगना भनेको उमाल्ने उसिन्ने, सालमा मग्नुन उम्सिक खाक्चोङ छन छरम फुच्छ मग्नु उम्सिक दुङ थायाङहान छोरी बपिदा। यिनीहरू सबै छोरी बप हैन। विभिन्न फुच्छ मग्नुन उम्सिक दुङ आदि चाहिँ विभिन्न छोरी बप छन् भनेको। उम्सिकी छेर्योरो फोम्यन साम्यनी फादारो थुल्लसाय इक्की तेमुने हेसानमुरुल इयोङहान उम्सिकी मान्था भनेको चाहिँ उम्सिकको सामग्रीमा हेऱ्यो भने चाहिँ साम्यनी तीन कोरिया चाहिँ तीनतिरबाट चाहिँ समुद्रले घेरेको छ नि त, छोएको छ नि त। साम्यनी त्यही भन्न खोजेको, साम्यनी फादारो थुल्ल साय इक्की तेमुने तीनतिरबाट चाहिँ समुद्रले चाहिँ छोएको भएकाले हेसानमुल योङहान उम्सिकी मान्था। हेसानमुल भनेको सामुद्रिक उत्पादन प्रयोग गर्ने मानिसहरू धेरै छ, किनभने तीनतिरबाट चाहिँ समुद्रले छोएको छ, त्यही भएर चाहिँ सामुद्रिक उत्पादन प्रयोग गर्ने उम्सिक चाहिँ धेरै छ। फानम्यान अर्कोतर्फ फादागा खाकाप्ची आनुन छियकुन छियक छकिन थुकसङसाङ खोरियोवा छेसोरुल योङहान उम्सिक फाल्दार हायत्ता भनेको समुद्र नजिक नभएको क्षेत्रमा चाहिँ, अब यहाँ चाहिँ समुद्र नजिक छ, हेसानमूलहरू प्रयोग गर्ने धेरै छ। अब समुद्र नजिक नभएको ठाउँमा चाहिँ थुकसङसाङ विशेषता अनुसार सागसब्जीहरू प्रयोग गरेर चाहिँ खानेकुराको विकास गरेको छ सागसब्जीहरू हैन। यी छरम हाङ्गुक उम्सिगेनुन 환경과 지역에 따라 그 특성에 맞는 다양한 식재료가 사용된다 भनेको यो जस्तै कोरियाको खानेकुरामा चाहिँ 환경 वातावरण र क्षेत्र अनुसार त्यो विशेषतामा मिल्ने 다양한 식재료가 खानेकुराको परिकारहरू प्रयोग हुन्छ भन्न खोजेको है त। अब हामी एन्सर के हुन्छ त हेरौँ। नम्बर 1 मा छ 한국 음식 비교적 단순한 편으로 저장식품 대부분이다। 대부분이다 भनेको छ, यो मिल्दैन किनभने 단순한 भनेको छ यहाँ थायाङहान भनेको छ नि त, विभिन्न 단순한 भनेको साधारण हैन, यो मिल्दैन तपाईको। 2 नम्बरमा छ 한국 음식의 재료로 가장 많이 쓰는 채소류이다। 채소 हो त होइन, यो भनेकै छैन, धेरै प्रयोग गर्ने हैन। 음식의 조리법이나 재료 주변 환경이나 지역의 특성과 관련이 있다। यो मिल्न सक्छ है त, एकछिन छोडिदिउँ राखौँ। 한국의 음식은 거의 매운 음식이 많으며 이는 어느 지역은 마찬가지이다। सेम है त, सेम भन्न खोजेको यो मेउन उम्सिकको त कुरै छैन, यहाँ मेउन उम्सिकको कुरै छैन। इनुन अनुछियक इदुन माछाङ्गा सबै क्षेत्रमा चाहिँ सेम छ भनेको, यहाँ मेउन उम्सीको तर कुरा छैन। भनेपछि हाम्रो 3 एन्सर उम्सिकी छोरी बबिना पकाउने तरिका वा छेरियोनुन सामग्री चाहिँ छुप्यन 환경이나 यहाँ छ नि त 환경이나 지역과 특성에 맞는 다양한 재료가 식재료가 사용된다 भनेको छ, 특성과 관련이 있다 भन्न खोजेको एन्सर नम्बर 3 हुन्छ है त साथीहरू। अलिकति गाह्रो गाह्रो छ तर पनि यो बिस्तारै केलाउँदै पढ्यो भने चाहिँ जानिन्छ। उम्सिगी छेर्यो पपिना छेर्योनुन छुप्यन 환경이나 지역과 특성과 관련이 있다। यहाँ भन्छ 이처럼 한국 음식 환경과 지역에 따라 그 특성에 맞는 다양한 식재료가 사용된다 भनेको छ नि त। एन्सर यहाँ मुनि पुच्छरमा छ, एन्सर हाम्रो 3 नम्बर एन्सर भयो है त। अब हाम्रो 49 देखि 50 नम्बर लास्ट क्वेसन है त। 49 देखि 50 नम्बर तपाईँको छोटो छोटो लेख्नुपर्ने आउँछ, तपाईँहरूको एन्सर सिटको पछाडि लेख्नुपर्ने हुन्छ है त। 49 र 50 नम्बरमा थोरै लेख्नुपर्ने हुन्छ, सजिलै हुन्छ यो पनि। छुक्वानसिक भनेको थाउमुल थेवा 일고 डट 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 ए आलमाजुन खसुल सुप्सियो भने सुसिप्सियो भनेको छ। गाले भन्छ हुयङसिनुन खोयाङे खेसिन फुमनिमके छाजु यलाक थुरियो। हुयङजी गाउँमा भएको मम्मी बाबालाई सधैँ सम्पर्क गर्नुहुन्छ भनेर सोध्यो। आनियो 요즘은 너무 바빠서 전화 한 통도 못 드렸어요। अह आजभोलि धेरै बिजी भएर फोन एक कल पनि गरेको छैन। आमुरी यल्ला खान बन थुरिसेयो। हुयङ सोसिक अलमाना खिदारी सिगेसयो भनेको छ। आमुरी यहाँ चाहिँ फाप्पादो हुन्छ है त साथीहरू, फाप्पादो सजिलो रहेछ यो, सरी आमुरी फाप्पादो, फाप्पादो, आमुरी फाप्पादो यल्ला खान बन एक पटक चाहिँ फोन गर्नुहोस्। हुयङजीको समाचार चाहिँ कतिसम्म पर्खिराख्नु भएको छ होला भनेर खिदारी सिगेसयो भनेर भनेको छ। फाप्पादो हुन्छ है त, फाप्पादो। ल अब अर्को नम्बरमा जाउँ। अर्को नम्बर यो 50 नम्बर है त, यहाँ चाहिँ नम्बर रहेछ 50 नम्बरको यो 50 नम्बरमा गाले भन्छ फिगा क्वे मानी ओन्ने हो भनेको छ। यो क्वे भनेको चाहिँ निकै ज्यादै धेरै है त, ज्यादै भनेको पानी चाहिँ ज्यादै धेरै आएछ नि नै हो, आएको रहेछ नि, आएछ नि भनेर सोध्यो गाले। अनि नाले भन्छ ओनुल आछिमबुथ नाल्सीगा क्वे हुरिदरागोयो। आज चाहिँ बिहानैबाट मौसम ज्यादै धेरै हुस्से लागिरहेको छ, बादल लागिरहेको भएर हो भनेर भन्यो। उसान आन खाजे वास्सयो, छाता लिएर आउनु भएन भनेर सोध्यो। गाले भन्छ आन खाजे वास्सयो इरखे फिगा ल्याएर आइन, यसरी पानी आउँछ भन्ने कुरो थाहा थिएन भन्ने कुरो हामीले मुनबक प्रयोग गरेर राख्नुपर्छ। यहाँ चाहिँ यसरी धेरै पानी आउँछ भन्ने कुरो थाहा थिएन भन्ने खालको मुनबक हामीले के लगाउनु पर्यो यहाँ, ओल्चुल मोल्ला सयो हुन्छ है त। यसरी पानी धेरै आउँछ भन्ने कुरो थाहा थिएन, फिगा मानी ओल्चुल मोल्ला सयो भन्ने यो ग्रामर हो। ओल्चुल मोल्ला सयो भन्नुभयो भने चाहिँ तपाईँले यसरी लेख्नुभयो भने चाहिँ मिल्छ है त। इरखे फिगा मानी ओल्चुल मोल्ला सयो, आउँछ भन्ने कुरो थाहै थिएन, अहिले चाहिँ आयो तर बिहान आउँछ भन्ने कुरो थाहै थिएन भन्ने कुरो जनाउँछ। ल साथीहरू, आज मैले सम्पूर्ण क्वेसन सकिसकेको छु। यो खुसुल सियम मैले अस्ति नै गरेको छु होला सायद, कि गरेको छुइनँ, मैले गरेको छुइनँ भने म फेरि ल्याएर आउनेछु। यो सायद मैले गरेको छु, मेरो पहिलाको भिडियोहरू हेर्नुहोस् होइन, खेउक छेदोहरू पनि मैले गरेको छु, मेरो पहिलाको भिडियोहरू हेर्नुहोस्। यो खुसुल सियम मैले अलरेडी गरिसकेको छु। हुन्छ साथीहरू, आजको भिडियो यति गरौँ होइन। भिडियोलाई केही सुधार्नु पर्ने छ, हुन त मेरो पनि धेरै गल्ती छ, मैले पनि पढ्दैछु, तपाईँहरूले पनि अलिअलि मैले जानेको कुरा पनि मात्रै सेयर गरेको हो। तपाईँहरू सुरुमा लेभल टेस्टको एक्जाम दिँदै हुनुहुन्छ भने तपाईँहरूलाई क्वेसनहरू कस्तो खालको आउँछ भन्ने कुरो थाहा हुन्न नि त, त्यही भएर चाहिँ यस्तो खालको क्वेसनहरू आउँछ भन्ने कुरो मात्रै मैले सिकाउन खोजेको हो। भिडियोलाई अन्यथा नलिनु होला। मलाई सल्लाह सुझाव दिन सक्नुहुन्छ, के सुधार गर्नुपर्ने छ म अवश्य पनि सुधार गर्ने कोसिस गर्नेछु। यो भिडियोलाई एउटा लाइक र च्यानललाई एउटा सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा पनि फेरि फेरि भेटौँला। आजलाई भने छुटौँ है त साथीहरू। हस् त, धन्यवाद।